आइपुगिसकेको छ बुद्ध पार्क।
I'm so happy कि म के भएको होला हुन्छ नि, म यहाँ रावाङ लाग्यो होइन, पुरा स्विजरल्यान्ड आएको जस्तो फिल हुँदैछ।
म चाहिँ दिदीको चाहिँ फेरि बिग फ्यान हो नि।
सो हेलो एभ्रिवान, आज भ्यालेन्टाइनको दिन, भ्यालेन्टाइन्स डेको दिन सबैजनाको एकदम दामी दामी भइरहेको होला होइन। सो मेरो पनि आजको एकदम राइट छ। आफ्नो बोयफ्रेन्ड नभए, आफ्नो पार्टनर नभए के छ त? बोयफ्रेन्ड भएको साथीलाई उठाएर चलिदिनुपर्छ घुम्नु। जस्ट लाइक मी, आज चाहिँ म चाहिँ रुथसँग घुम्नु जाँदैछु। रुथको चाहिँ बोयफ्रेन्ड छ, तर त्यसलाई बोयफ्रेन्डसँग जानु नदिएर मसँग लाँदैछु। मेरो चाहिँ एम चाहिँ छ टाइटानिक भ्यू पोइन्ट। अब हेरौँ पुगिन्छ कि पुगिँदैन, किनकि आज प्रोग्राम पनि छ बेलुका। सो म चाहिँ बाइकमा पनि बसिसकेको छु। मेरो डार्लिङ चाहिँ रेडी। अब चाहिँ let's go. तर म चाहिँ बाइक राइडमा गरेको चाहिँ भिडियो बनाउनु पाउँदिनँ, किनकि मेरो इन्स्टा 360को हालत। नो। सो फाइनली रुथसँग भेट भइसकेको छ है।
बोल्नु दियो त हुन्छ।
आफ्नो बोयफ्रेन्ड छैन भने अर्काकोलाई पनि बोयफ्रेन्डलाई डेटिङ गरिदिनु हुँदैन, यसो गर्लफ्रेन्ड उठाइदिनुपर्छ।
मलाई how I'm looking.
You looking gorgeous my lady. So है, अब चाहिँ म रुथसँग भेटिसकेको छु। अब चाहिँ रुथको लागि हेलमेट निकाल्दैछु।
यसो ल।
एक दिन पुग्यौँ।
उड़ के छोड़ा है जहान नीचे मैं तुम्हारे अब हूँ हवाले। दूर दूर लोग बाग मीलों।
सो हामी चाहिँ आइपुगिसकेको छ यहाँनिर टर्निङमा है। अन्त यहाँनिर के भन्छ यसलाई त, के पो भन्छ यो गाडीलाई त, कुनै के भ्यान भन्छ हौ।
फर्स्ट दिएको यो भ्यान।
अँ, अब खानु सबजना ल। ल के डार्लिङ, के खाने छ?
ओके। ओके।
What is this? सबै के के रहेछ यहाँनिर चाहिँ होइन। खानु मन पर्दैन तर सेलरोटी र हात पनि धुलै धुलो होला। ल धुन्छ ठिकै छ ल।
ए ल।
ल अब त चिनी छ। त्यसो हामी चाहिँ कहाँ आइपुगेको छ? यो फाटकलाई मलाई यादै छैन। यो उकालो टोकल बर्मेक जान्छ। यता चाहिँ यस्तो यस्तो जान्छ राबङ्ला, त्यति मात्रै थाहा छ। अनि नि खास कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ रुथको चाहिँ फर the first time अरे राबङ्ला चाहिँ, अनि I am the one जसले चाहिँ मलाई उसलाई लगेर गएको। अनि I feel very great. मलाई मजा लाग्छ क्या यस्तो।
म चाहिँ अब गएको पनि थिएन होइन, सबै जान्थ्यो, म गएकै थिइनँ। अन्त अचानक लुपीले मलाई, म त रानीपुरै घुमाउन लान्छ सोचेको, अचानक राम्रो। I'm so happy, यो चाहिँ मेरो लाइफको फर्स्ट टाइम के एक्सपिरियन्स एन्ड भेरी एक्साइटेड।
त्यो राबङ्ला जाने तँलाई कुरै भएन होला नि त। कुरै
अब गएन, कोसँग जानु त्यो पनि जुरेन, त्यो नजुरेको बट राबङ लुपीसँग त्यो हरदम याद आउँछ क्या, लुपीले मलाई लगेको थियो भनेर।
अँ जुरेन।
म चाहिँ दिदीको चाहिँ फेरि बिग फ्यान हो नि। फाइनली आफ्टर लङ टाइम मैले भेटेन, कस्तो भेट्नु मन थियो दिदी तपाईँसँग मलाई। फाइनली भेटेँ मैले दिदीलाई। आज राम्रो गरेछु, म निक्लेछु, एटलिस्ट तपाईँलाई भेट्नु त पाएँ। आजको दिन दामी भयो मेरो।
बहिनीहरूले यस्तो भनिन्छ, नानाको मन त ढुकढुक भइहाल्छ, इन्सपायर भइहाल्छ हो। अन्त अहिले चाहिँ तपाईँ कहाँबाट छुट्टिन्छ?
अब म तपाईँको माथि फाटक छ नि, उता राबङ्ला जाने र यस्तो उकालो जाने फाटक छ कि, त्यहाँदेखि छुट्टिन्छु नि।
ए म चाहिँ निङयाङमा आइपुगेको छु। निङयाङ म खोज्दै, निङगाङ म चाहिँ खोज्दै खोज्दै कहाँ कहाँ गर्दै आएको कि फाइनली भेटिसकेछ हाम्रो footballers.
निङयाङ होइन, निङगाङ, निङगाङ।
She is my sister, सानो बहिनी, ह्यान्डसम सिस्टर हो, ह्यान्डसम सिस्टर। तिम्रो बोयफ्रेन्डको नाम के अरे?
ऋतिक।
ऋतिक रोशन। अनि रुथ आइज छङ्मा ढोक्दे ठिकै हुनुहुन्छ?
हेर्नु त हामी।
छङ्मा तर्सिनुहुन्छ भनेर मलाई कन्फर्म थाहा थियो नि।
म त सपना हो कि बा, म पो के भइन्छ कि बा।
यता यता यताले हो। ए अन्त छङ्मा ठिकै हुनुहुन्छ? पान्डाको त भिडियो गर्नै बिर्सेछु नि मैले त हो। पान्डा छङ्माहरूको घरबाट चाहिँ अब चाहिँ बुद्ध पार्क जानु आँटेको। छङ्मा यसो गरौँ न, छङ्मा अब फेरि भेट्दै गरौँ, म आउँछु नि छङ्मा।
हुन्छ।
त्यो रुथ नलिआउँछु कि छङ्मा, त्यति बेला चाहिँ म बस्छु।
ल ल ल ल ल।
लु अब छङ्माहरू पनि अलिकति छङ्माहरू पनि हेल्दी हुनुहोस् तपाईँ पनि।
हुन्छ।
करिश्मालाई जस्तो,
हवस्।
करिश्मा तपाईँ चाहिँ अलिक लुते हुनुहोस्।
ज्याकेट लगाएर।
अब जबरजस्ती ज्याकेट लगाएर भन्छौ। तिमी ज्याकेट लगाऊ नलगाऊ, तिमी बोल्दै छौ
होइन, म लुती छु, लुती भइरहेको छ अहिले कि। पुरा जाडो छ नि त, अनि त्यो भएर ज्याकेट लगाएको, त्यो भएर म खाँदिनँ।
कसरी लुते? अँ पुरा माम खान्छ उसले चाहिँ हो। सो मजा आयो आज करिश्मासँग भेटेर।
जाउँ न भनेको हौ।
कहाँ
तल हौ हाम्रो घर।
तिमी मेरोमा आऊ न।
एकछिन मामाले गर्नुपर्छ। तपाईँकोमा जान्छु नि त, लु भोलि नै जाउँला नि त।
सो हामी चाहिँ फाइनली आइपुगिसकेको छ बुद्ध पार्क।
I'm so happy कि म के भएको होला हुन्छ नि, म यहाँ राबङ लाग्यो होइन, पुरा स्विजरल्यान्ड आएको जस्तो फिल हुँदैछ होइन। मैले पुरा फोटो त्यो देखेको होइन, सबैजना घुमेको बुद्ध भगवान्हरू, तर म फर्स्ट टाइम आएको थिएँ, यसले मलाई सरप्राइज दिएको। आमा आम्मा के हुन, ओ my God.
नाटकै बेसी भयो यसको कि। रुथ चाहिँ कहिले आएको थिएन अरे नि त। सो आज फर्स्ट टाइम रुथको लागि चाहिँ टिकट चाहिँ काटेँ मलाउने। बिचरा यहाँ न अब ए हेर्नु यसो खाजा पनि लु ठिकै छ, त्यही बाइक मेरै, तेल मेरै, खाजा मेरै, गु मेरै भन्न।
होइन, कस्तो तैँले यसले मलाई राबङ ल्याउँछु भनेर ल्याएको होइन नि त।
ए so I got an offer. Madam र मेरो लागि चाहिँ अफर पनि पाइसकेको छ। अब भिडियो बनाउनुपर्छ यहाँनिर है, प्रमोसन। यस्तो यहाँनिर चाहिँ आएपछि चाहिँ मलाई एउटा कुरा चाहिँ मन पर्दैन, यति त जाडो प्लस पानी पर्दैछ। ए राबङलाको यो बाटो हिँड्दाखेरि त मलाई कुनै कसको याद आयो, तर कसको याद आयो बिर्सेँ। हुन्छ, मलाई कुनै कसको याद चाहिँ आइरहेको छ, तर मैले कसको याद आयो बिर्सेँ। एक्स बोयफ्रेन्डहरूको याद आयो होला। सो अलिकति राम्रो जग्गा पाएँ कि हामी चाहिँ अब यो रिल्स प्र्याक्टिस हुँदैछ है। अब यसमा चाहिँ मलाई रुथले सिकाउँदैछ यसरी डान्स गर्नु भनेर। अब म पनि गर्नुपर्ने रहेछ है। कहीँ जानु पनि पाएन, सबै प्लान क्यान्सल भएको छ। जति पनि उता भएको मान्छेहरू चाहिँ मसँग फुलिरहेछ, भन्नुभएको छैन नामहरू को को फुलिरहेछ भनेर। मसँग दुईजना लेडिजहरू घुमिरहेछ होइन। तर आज भ्यालेन्टाइन डेको दिन चाहिँ over दामी भयो,
I love you. I love you Valentine. Oh, मजा आयो, स्पेसल भ्यालेन्टाइन डे। ए बत्ती चाहिँ यस्तो गर्नुहोस् नि है, बत्ती लाइटहरू है यहाँनिर।
मजा आयो त है। तर मजा आउँदो रहेछ है मलाई त। तर साँच्चै डान्स गर्ने गर्ने टिम लागेर मलाई हेप्दै हेर्नु नि यिनीहरूले। ठिकै छ ठिकै छ, म बुझ्दैछु।
अँ यहाँ छ।
तर मलाई के भाललाई फरेर म जान्दिनँ होइन नाच्नु। सो यहाँनिर छ है, म चाहिँ मैले सुप छोडेँ, रुथले खाइछ, म्यामले त बाटपले छोड्दैछ। उही उहाँ छ। सो म्यामले तिर्दिनु भएको छ, thank you so much.
होइन होइन, यो चाहिँ नि मैले कम्पनीमा दिएको, मलाई खानु मन थिएन।
So म्यामले चाहिँ हामीलाई खरिदिनु भयो पुलिसनी आमाले। Thank you पुलिसनी आमा, पुलिसनी आमै thank you.
Welcome to Yangyang, okay? Please come Yangyang.
Okay,
Visit Yangyang.
Okay Yang Yang आएंगे, thank you.
फिर आएंगे, ठीक है।
हुन्छ, अब आजको दिन सकेपछि चाहिँ अब लगेर जानुपर्ने छ मैले रुथलाई। सो आजको दिन चाहिँ अब लाकीसँग पनि बाई बाई भन्ने टाइम आइसकेको छ। Bye bye Laki.
म चाहिँ जान्छु, 22 तारिक भेटौँ ल, बाई।
औ
बाई। सो 8:30 भयो, मैले रुथलाई एकदम सेफली ल्याएर छोडेको छु हो।
म सेफली पुगेँ एकदम, म एकदम सेफ जग्गामा पुगेँ, सेफ, एकदम मजा आयो, thanks.
अन्त म त अब चाहिँ अहिले कति बजेको छ?
लु मलाई चाहिँ यसले ड्रप गर्यो होइन, म सेफ घर पुगेँ है। मम्मीहरू सुता थियो, भाउजू मम्मीहरू, एकदम म सेफली पुगेँ।
8:32 है। सो म चाहिँ यहाँनिर छु।
So bye bye Lupi, bye bye, thank you.
Bye bye.